मनुष्य आखिर के को प्यासी हो? मनुष्य एकाएक धर्मको प्यासी बन्न सक्छ? यही सवाललाई लिएर आजको भिडियोमा म उपस्थित भएको छु र भिडियोलाई म प्रारम्भ गर्छु। वास्तवमा मनुष्यको बचकानापन र मनुष्यको प्रौढताले निर्धारण गर्छ कि मनुष्य के को प्यासी। मनुष्य जति बचकाना छ नि त्यति नै उसका प्यासहरू क्षणिक चीजमा रहेका हुन्छ। शाश्वतको शायद खबर नै हुँदैन बचकाना वृत्तिवाला मनुष्यमा। र यस जगतमा असंख्य या बहुसंख्यक मानिसहरू बचकाना वृत्तिबाटै जीवन बाँच्दछन्, जीवन चलाउँछन् र मृत्युवरण गर्दछन्। र आजभन्दा धेरै समय अगाडि मनोविज्ञानले पनि यो पुष्टि गरिसकेको छ कि मनुष्य देहको उमेर बढ्दैमा प्रौढ बन्छ यो अनिवार्य छैन, किनकि मनोविज्ञानले विगतका सदीहरूमा अनेक प्रयोग गरिरहेको थियो र ती प्रयोगहरूको प्रतिफलमा के प्राप्त भयो भने नि, जब मनुष्यको ब्रह्मचर्य तोडिन्छ वा भनौँ मनुष्य कामवासनामा प्रविष्ट गर्दछ नि, त्यसपछि मनुष्यको उमेर रोकिन्छ र देहको उमेर मात्र बढ्दछ। यो कुरालाई आजभन्दा 2500 साल अगाडि नै भगवान बुद्धले पनि पुष्टि गर्नुभएको छ र 2500 वर्ष पछाडि मनोविज्ञानले त्यो कुरालाई वैज्ञानिकता दियो। तथापि यो सत्य नयाँ होइन, बहुत प्राचीन हो, बहुत पुरानो हो। र म के भन्छु भने नि, यहाँ व्यक्तिको प्यास केमा रहेको हुन्छ? म यति बेला भगवान बुद्धको त्यो वाणी स्मरण गरिरहेको छु। भगवान बुद्धले भन्नुभएको छ, प्रज्ञाहीन प्रौढताहीन मनुष्यको शरीर चाँडेको जसरी नै बढ्छ तर प्रज्ञा उही रहन्छ। तर सम्भावना यो रहन्छ कि मनुष्यको प्रज्ञा बहुत उचाइ प्राप्त गर्न सक्दछ, तथापि पशुको प्रज्ञा उसको शरीरको आयु सँगसँगै रहन्छ, त्यसमा उचाइ र निचाइको कुनै सम्भावना रहँदैन। तर मनुष्य चेतना उचाइमा पनि जान सक्दछ र निचाइमा पनि जान सक्दछ। मनुष्य उचाइमा गयो भने भगवत्ताको त्यो शिखर प्राप्त गर्न सक्दछ जहाँ स्वयंलाई भगवान बनाउन सक्दछ। र मनुष्य निचाइमा गयो भने नि पशुभन्दा पनि तल जान सक्दछ। यो सम्भावना केवल मनुष्यमा रहन्छ, यो सम्भावना पशुमा रहँदैन। र भिडियोलाई अझै अगाडि बढाउँदै म के भन्छु भने नि, मनुष्यको आजसम्मको प्यास मैले देख्दै गर्दा, मैले मनोवैज्ञानिक रूपमा अथवा मेरो अनुभवको आधारमा विश्लेषण गर्दै गर्दा पनि मनुष्यले ती चिजहरूलाई नै आफ्नो प्यास मान्यो, प्यास बनायो, या मनुष्य ती चिजहरूको नै प्यासी रह्यो। एउटा धन, एउटा पद, अर्को प्रतिष्ठा र अर्को काम वासना हो। जब मनुष्यले यी चारवटा आयामबाट आफूलाई प्यासी बनायो नि, त्यो मनुष्य तिनै चिजहरूमा अल्झिएको पनि मैले देखेको छु। र म भन्दछु, मनुष्यको आयाम, बहुसंख्यक मनुष्यको आयाम यही चारवटा प्यासमा अल्झिएको म देख्दछु। तथापि जब कृष्णमूर्ति, ओशोका सदीहरू बिते, त्यसपछि आज हामी जुन सदीमा बाँचिरहेका छौँ नि, ओशो र कृष्णमूर्तिको जीवन, बुद्धको त हामीले कथा मात्रै सुन्यौँ, त्यसपछिका र त्योभन्दा अघिका अनेकन बुद्ध पुरुषहरूको पनि हामीले कथा सुन्यौँ, तर ओशो र कृष्णमूर्तिका वाणीहरू नै सुन्ने अवसर हामीलाई प्राप्त भएको छ। यो एउटा दिव्य अवसर हो, प्रविधिको माध्यमबाट हामीले प्राप्त गरे। र कुरा के हुन्छ भने नि, हामी बहुसङ्ख्यक मानिसहरू जब अघि मैले भनेका चारवटा आयामहरू, एउटा धन, एउटा पद, एउटा प्रतिष्ठा र अर्को काम वासना, यी चिजहरूको प्यासी हुनु बचकानापन हो, त्यो प्रौढताको निशानी होइन। यही चिजको परिधिमा जगतका असङ्ख्य मानिसहरू घुमिरहेका हुन्छन्, बाधित रहेका हुन्छन् र यसैलाई नै जीवनको पूर्णता उनीहरू मान्दछन्। त्यसमा केही बुद्ध पुरुषहरूलाई हामीले छोड्नुपर्छ, केही प्रज्ञावान व्यक्तिहरूलाई हामीले छोड्नुपर्छ, केही प्रज्ञा पुरुषहरूलाई हामीले छोड्नुपर्छ। अन्यथा हामी यिनै चार आयामको प्यास लिएर हामी भड्किन्छौँ र यी प्यासहरू क्षणिक प्यास हुन्। यी प्यासहरू जीवनलाई प्रज्ञा दिने प्यास होइन। तथापि यी प्यासहरू गलत हुन् म यो भनिरहेको छैन। यी प्यासहरूमै यदि हामी जीवनको लक्ष्य भनेर अल्झियौँ भने नि हामी त्यो प्यासको प्यासी पनि बन्दैनौँ र त्यो प्यासको पूर्णता त हाम्रो जीवनको लागि केवल स्वप्न बन्दछ। र त्यो प्यास के हो त? त्यो प्यास हो प्रज्ञाको प्यास, त्यो प्यास हो सजगताको प्यास, अझ बुझ्ने भाषामा भन्दा त्यो प्यास हो धर्मको प्यास। मानिसहरूलाई लाग्न सक्छ मैले जब धर्मको प्यास भने नि मानिसहरू हामी पनि त धर्म मान्छौँ, हामी पनि त पूजा अर्चना गर्छौँ, यज्ञ हवन गर्छौँ, अनुष्ठानहरू गर्छौँ, धार्मिक शास्त्रहरू पढ्छौँ, तब हामी पनि त धर्मका प्यासी भइहाल्यौँ। यो कहाँ धर्म हो र? शास्त्री आचार्य उपाध्यायहरूले परिभाषित गरेका, मानेका र निर्मित गरेका शास्त्रहरू पनि वासनाकै प्रतिफलहरू हुन् कि जस्तो मलाई लाग्छ। अन्यथा आज यस जगतका सबै सबै मानिसहरू कुनै न कुनै धर्म भनिएको सम्प्रदायमा त आबद्ध छन्, तर तिनीहरूले यस जगतमा मैत्री, प्रेम, करुणा, अन्तरको शान्ति, दिव्य जीवन कहाँ निर्मित गरे? र जसले दिव्य जीवन निर्मित गरे नि तिनीहरूलाई पीडा दिने, तिनीहरूलाई नष्ट गर्ने, तिनीहरूको हत्या गर्ने काम पो ती साम्प्रदायिकहरूले गरे। र यो कति बलियो प्रमाण हो तपाईँ धर्मको प्यासबाट कति दूर हुनुहुन्छ भन्ने कुराको हो। तपाईँ धनको प्यासी बन्न सक्नुहुन्छ सहज रूपमा, तपाईँ पदको प्यासी बन्न सक्नुहुन्छ सहज रूपमा, तपाईँ प्रतिष्ठाको प्यासी बन्न सक्नुहुन्छ सहज रूपमा। तथापि कामवासनाको प्यास तपाईले निर्मित गर्ने भन्दा ज्यादा अस्तित्वको then हो कि जस्तो मलाई लाग्छ। तथापि यो प्यास र यसको पूर्तिले पनि तपाईको जीवनमा प्रौढता या धर्मको प्यास निर्मित हुन्छ मलाई यस्तो लाग्दैन। अन्यथा असङ्ख्य मानिसहरूले कामवासनाको प्यास पनि त पूर्ति गरिरहेका हुन्छन्। तथापि सम्भोग, कामवासना शरीरको तलको त्यो अल्टिमेट आनन्द हो नि, त्यो आनन्द न धनको प्राप्तिबाट मनुष्यले अनुभूत गर्न सक्छ, न पदको प्राप्तिबाट मनुष्यले अनुभूत गर्न सक्छ, न प्रतिष्ठाको प्राप्तिबाट मनुष्यले अनुभूत गर्न सक्छ। जो व्यक्ति धनमा पुग्छ, जो व्यक्ति पदमा पुग्छ र त्यो पदको बलमा पनि उनीहरू आफ्नो प्रतिष्ठालाई दाउमा राखेर काम वासना नै पूर्ति गर्ने प्रयत्न गरेका हामी कति देख्दछौँ। कति राजनीतिज्ञहरू त्यो धन कमाएर पदको उच्चतम स्थानमा पुगेर प्रतिष्ठित भएर पनि कामवासनाबाट मुक्त हुन नसक्दा या त्यसको प्यास प्रबल हुँदै गर्दा उनीहरू कसरी त्यो प्यास पूर्ति गर्नको लागि प्रयत्न गर्दा बदनाम भएका छन्, कसरी कारागारका भोक्ता बनेका छन्, कसरी कानुन विपरीत बलात्कार जस्तो जघन्य कृत्य गर्न थाहै नपाई प्रविष्ट भएका छन्। हो, यो कृत्य केवल व्यक्तिले निर्मित गरेको कृत्य हो, मलाई यस्तो लाग्दैन। तथापि यो अस्तित्वगत कृत्य हो र यसको आनन्द अरू आयामका आनन्दभन्दा गहिरो हुन्छ शरीरको तलमा। र यो आनन्दको भोगाईले पनि तपाईलाई प्रौढ बनाउँदैन। मैले यो कुरामा जोड दिइरहेको छु। र मैले अघि भने नि, जब व्यक्ति यी चिजहरूको वास्तविकता जान्दछ नि, यी सतही चिजहरू हुन् भनेर जान्दछ नि, तब व्यक्ति धर्मको प्यासी बन्दछ। र यो प्रौढताको परम परिणति हो। ती व्यक्तिहरूको लागि प्रौढताको परम परिणति हो जो व्यक्ति ती चार वासनाहरूमा, ती चार प्यासहरूमा अल्झिएका छन्। तिनीहरू धर्मको प्यासको प्रारम्भ गर्छन् भने पनि त्यो एउटा दिव्य प्रौढता हो कि जस्तो मलाई लाग्छ। हो, जब व्यक्ति यी चारवटा प्यासहरूको वास्तविकता बुझ्छ, भोगाईबाट बुझ्छ, अनुभवबाट बुझ्छ, अनुभूतिबाट बुझ्छ, या जगतलाई देखेर पनि प्रज्ञावान मानिसले बुझ्दछ र बुझेका छन्। हो, त्यस्ता व्यक्तिहरूको धार्मिक प्रौढता फेरि प्रारम्भ बिन्दु हो, प्रौढताको प्रारम्भ बिन्दु, त्यो उचाइ प्राप्त गर्ने प्रारम्भ बिन्दु प्यासबाट, जुन प्यासलाई मैले धार्मिक प्यास भने, जुन प्यासलाई मैले प्रज्ञाको प्यास भने नि, जुन प्यासलाई मैले सघन बोधको प्यास भने नि, त्यो प्यासको प्रारम्भ बिन्दु तिनीहरूको लागि हो। जो व्यक्ति सघन बोधले भरिएको छ र ती चारवटा प्यासका आयामहरू मैले भने नि, तिनीहरूको वास्तविकता कुन जुनै प्रकारबाट पनि ऊ बुझ्न समर्थ हुन्छ, त्यसको मनोविज्ञानलाई बुझ्न व्यक्ति समर्थ हुन्छ नि जुन दिन, त्यो दिन उसको जीवनमा धार्मिक प्यासको प्रादुर्भाव हुन्छ र यो परिपक्वताको एक दिव्य स्थिति हो, म यसो भन्दछु। र जब व्यक्ति धार्मिकताको प्यासलाई लिएर अगाडि बढ्दछ तब उसको जीवनको रूपरेखा अलग हुन्छ, उसको जीवनचर्या अलग हुन्छ। ऊ त्यो अघि मैले भनेका चारवटा प्यासलाई अल्टिमेट सम्झिने मनुष्यहरूको भिडमा पनि ऊ अलग रहन्छ, अलग देखिन्छ र उनीहरूले अलग महसुस गर्छन् पनि, जो मेरो जीवनमा पनि घटित भइरहेको हुन्छ। हो, म धर्मको प्यासी हो। अनुभव मैले कसरी प्राप्त गरेँ? हो, मैले जुन प्यासको लागि मानिसहरू मरिमेटी गर्छन् ती प्यासहरू भोग्ने अवसर प्राप्त गरेँ।
यसको अर्थ तिनीहरूको पर्याप्तता मलाई प्राप्त भयो म यो भनिरहेको छैन। तपाईको सजगतालाई प्रबल बनाउँदै प्रारम्भदेखि नै जिन्दगी बाँचिरहनु भएको छ भने नि बहुत साधनको जरुरत पर्दैन। एउटै साधनको भोगाईबाट बहुत साधनको भोगाईको वास्तविकता थाहा पाउन सक्नुहुन्छ। तैँले पद भोगिस् त मानिसहरूले प्रश्न गर्न सक्दछन्। जब मानिसहरू आफ्नो स्थितिलाई, आफ्नो स्थितिको नाजुकतालाई, आफ्नो स्थितिको बचकानापनलाई स्वीकार गर्न सक्दैन नि, व्यक्तिले अनेकन प्रश्नहरू गर्दछ र ती प्रश्नहरूको सार्थकता यदि तपाईँ धर्मको प्यासमा प्रविष्ट हुनुभयो भने तपाईले तिनीहरूको प्रतिवाद गरिरहन जरुरी छैन, तिनीहरूको जवाफ दिइरहन जरुरी छैन। तपाईको धर्मको प्यासको प्रगाढतालाई अरू प्रबल बनाउन सक्नुहुन्छ। र त्यो प्यास पनि आखिर प्यासै त हो। र त्यो प्यासको पनि वास्तविकता जब तपाईँ जान्नुहुन्छ नि, तब तपाईँ परम स्थितिको हकदार बन्नुहुन्छ कि जस्तो मलाई लाग्छ। यो तपाईँ शब्द म मेरो लागि पनि उपयोग गरिरहेको छु, तर संवादलाई सुबोध्य या संवादलाई एउटा फर्मेट दिनको निमित्त मैले तपाईँ शब्द प्रयोग गरिरहेको छु। यसको अर्थ म र तपाईँ भिन्न भनिरहेको छैन। यो तपाईँ भित्र म पनि समाहित छु। म यो भन्दछु र भन्दछु, हामी जब ती अघि मैले भनेका चारवटा प्यासहरूलाई भोग्दछौँ अथवा जगतलाई देखेर त्यसको वास्तविकता जान्दछौँ भने नि, त्यसपछि मात्र हाम्रो जीवनमा धर्मको प्यास सुरु हुन्छ। र धर्मको प्यास शब्द प्रयोग गर्दै गर्दा म फेरि पनि भन्छु, म संस्कारको कुरा गरिरहेको छैन, म सम्प्रदायको कुरा गरिरहेको छैन, म विगतका प्राचीनतम शास्त्रहरूको पनि कुरा गरिरहेको छैन। किनभने ती शास्त्र पढ्न जान्नेहरू असङ्ख्य छन्, तिनीहरूका व्याख्या विश्लेषण गर्न जान्ने असङ्ख्य मानिसहरू छन्, तिनीहरूका टीका लेख्न जान्ने मानिसहरू कति छन्? असङ्ख्य छन्। तर ती सबै मानिसहरूमा पनि कोही शङ्कराचार्य जो धर्मको शास्त्रको टीकाकरण गरेर अथवा टीका लेखेर पनि त्यो धर्मलाई त्यसका कमजोरी र त्यसका दुर्बलता र त्यसका सबलताहरूलाई फिल्टर गरेर एउटा अर्को आयाम निर्मित गर्न सक्ने व्यक्तिहरू पनि निर्मित हुन्छन्, जन्मिन्छन् यस जगतमा। र त्यस व्यक्तित्वको नाम हो शङ्कराचार्य हो। उहाँको देहको उमेर कति सानो थियो, 33 वर्षमा त उहाँले यो जगत छोडेर जानुभयो भन्ने मैले सुनेको छु। 9 वर्षमा उहाँले सन्यासको अवधारणा स्वयंमा स्थापित गर्नुभयो। तर आज अथवा असङ्ख्य मानिसहरू 9 वर्षमा के गरिरहेका हुन्छन्? सन्यासको बारेमा सोच्न सक्दछ 9 वर्षको व्यक्तिले? त्यसको लागि निश्चय पनि प्रबल प्रज्ञा व्यक्तिमा हुन जरुरी छ। हो, त्यस्तो प्रबल प्रज्ञावाला व्यक्ति धर्मको प्यासी त्यसै क्षणबाट बन्दछ, न कि देहको उमेर प्रौढ हुनुपर्छ, अझ वृद्ध हुनुपर्छ। यो भ्रान्तिबाट म मुक्त छु र म यी संवादहरू गरिरहेको छु। र म भन्दछु, जबसम्म तपाईँ अघि मैले भनेका चारवटा आयामहरू धन, पद, प्रतिष्ठा र काम वासना, सम्भोग, यी चिजहरूको प्यासबाट, यी चिजहरूको मूर्छाबाट, यी चिजहरू प्राप्त गर्ने अतृप्त लालसाबाट जब तपाईँ मुक्त हुनुहुन्छ नि, तब मात्र तपाईँको जीवनमा धर्मको प्यासको प्रारम्भ हुन्छ। मैले भन्न खोजेको यो हो। र धर्मको प्यासको प्रारम्भ जसै जसै अरू प्रौढ बन्छ नि, तपाईँमा मैत्री स्थापित हुन्छ, तपाईमा करुणा स्थापित हुन्छ, तपाईमा प्रेम निर्मित हुन थाल्दछ, तपाईमा सद्भाव निर्मित हुन थाल्दछ। तपाई जगतमा हुने समग्र घटनाहरूप्रति स्वयंलाई अप्रभावित राख्न सक्नुहुन्छ, चाहे त्यो तपाईको विरुद्ध नै किन नहोस्। हो, दिव्य जीवनको लागि तपाईले धर्मको प्यास स्वयंमा स्थापित गर्न जरुरी छ। प्रेमको लागि तपाईले धर्मको प्यास जगाउन जरुरी छ। मैत्रीको लागि तपाईले धर्मको प्यास जगाउन जरुरी छ। करुणाको लागि तपाईले धर्मको प्यास जगाउन जरुरी छ। जबसम्म त्योभन्दा अगाडिका अघि मैले भनेका प्यासहरूको बन्धनमा तपाई रहनुहुन्छ नि, तपाई कहिले तपाईको त्यो प्यासको अनुकूल व्यक्तिलाई परम प्रेम गरे भन्नुहुन्छ र त्यो मोह हो। र तपाईको त्यो प्यासको प्रतिकूलतामा जो जान्छ नि त्यसलाई परम घृणा गर्न सक्नुहुन्छ, यहाँसम्म कि तपाई त्यसको हत्या पनि गर्न सक्नुहुन्छ। तपाई ती चारवटा प्यासहरूको अधीनस्थ हुनुहुन्छ भने हो, तपाई प्रेमी बन्न सक्नुहुन्न, अविच्छिन्न प्रेमी बन्न सक्नुहुन्न। तपाईलाई कसैले साथ दियो भने उसको तपाई प्रशंसा गर्नुहुन्छ, तर जुन दिन तपाईलाई साथ दिन छोड्छ नि त्यही दिनबाट उसलाई तपाई शत्रु मान्न थाल्नुहुन्छ। यो बचकाना प्रवृत्तिको पराकाष्ठा हो कि जस्तो मलाई लाग्छ। र यो चिज तपाईले बदल्छु भनेर बदलिँदैन नि, बदलिएको ढोङ तपाई गर्न सक्नुहुन्छ, तर त्यो चिज बदल्नको निमित्त व्यक्तिले यी चारवटा प्यासहरूको मनोविज्ञान, तिनीहरूको वास्तविकता र तिनीहरूको परिणाम परिणति, तिनीहरूबाट प्राप्त हुन सक्ने उचाइलाई पनि तपाईले बुझ्न जुन दिन सक्नुहुन्छ नि त्यो दिनबाट तपाई धर्मको प्यासी बन्नुहुन्छ। फेरि पनि म भन्छु, तपाई शास्त्रको प्यासी बन्नु धर्मको प्यासी बन्नु होइन, तपाई सम्प्रदायको प्यासी बन्नु धर्मको प्यासी बन्नु होइन, तपाई संस्कारको वफादार अनुयायी बन्नु धर्मको प्यासी बन्नु होइन, तपाई सम्प्रदायको वफादार अनुयायी बन्नु तपाई धर्मको प्यासी बन्नु होइन। तपाई धर्मको प्यासी त्यति बेला बन्नुहुन्छ जति बेला तपाई ती चारवटा तपाईले आजसम्म समग्रता मानेका प्यासहरूको वास्तविकता जानेर तिनीहरूबाट जुन दिन तपाई मुक्त हुनुहुन्छ नि त्यो दिन तपाई धर्मको प्यासी बन्नुहुन्छ। हो, जीवनको लागि, जीवनलाई दिव्य बनाउनको निमित्त व्यक्ति जबसम्म धर्मको प्यासमा अवतरित हुँदैन नि तबसम्म व्यक्ति न जगतमा, न स्वयंमा, न स्वयंको परिवेशमा प्रेम निर्मित गर्न सक्छ। प्रेमको नाममा मोह निर्मित गर्न सक्छ। यो सरल छ। यो तपाई अरू चारवटा प्यासका आयाममा प्रविष्ट हुँदाहुँदै पनि गर्न सक्नुहुन्छ। मोह, घृणा, पकड, त्याग, यी सब चिज ती आयामका परिणति हुन् कि जस्तो मलाई लाग्छ। र जब तपाई धर्मको प्यासको आयाममा प्रविष्ट हुनुहुन्छ नि, न त्याग, न पकड, न घृणा, न शत्रुता, न विद्वेष, न घृणा, न विद्वेष, यी चिजहरू तपाईको जीवनलाई प्रभावित पार्न कुनै माने राख्छन्? मलाई त्यस्तो लाग्दैन। हो, तपाई जुन दिन धर्मको प्यासी बन्नुहुन्छ नि त्यो दिन तपाईको जीवनको दिव्यता अरू निर्मित हुँदै जान्छ। तपाईको स्वभावमा स्थित हुन पनि तपाई धर्मको प्यासी हुन जरुरी छ, न कि ती सतही प्यासहरूको अधीनस्थ भएर तपाई ती चिजहरू अथवा त्यो दिव्य जीवन निर्मित गर्न सक्नुहुन्छ। त्यो दिव्य जीवनको ढोङ तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ, तर अन्तरमा त्यो धार्मिक प्यासीको जीवनको अनुभूति, त्यो जीवनको परिणाम परिणति तपाईँ अनुभूत गर्न सक्नुहुन्न। आजलाई यति भन्छु। प्रेम नमन,